को मान्छे क्रिकेट बल लिएर सन्दीप जोगाउनको लागि आएको, ऊ एकाडेमीमा पनि भर्ना छ, एउटा क्रिकेटको एकाडेमीमा भर्ना छ।
बच्चालाई देशको कति माया छ ल।
अहिले उसलाई उपचार गर्यौँ हामी डाक्टर निकोलस हामी गएर।
के गरेको? लट्ठीले हाने हो के
पुलिसले उसलाई घोप्टो पारेर यहाँ भित्र गल्लीमा लडाएर पिटो।
अब प्रधानमन्त्रीको उपचार त हामी गरिहाल्छौँ नि, के चिन्ता छ र? हामी नजिकै छ हाम्रो यहाँ। म पनि पहिला पहिला घरे गएर उपचार गर्थेँ।
होइन, तपाईँहरूलाई फोन वार्ता भयो भन्ने कुरा आएको थियो नि अहिले भर्खरै, के भयो, के भयो?
अब ज्ञानेन्द्र साईजीले चाहिँ मलाई भन्नुभएको थियो, मलाई पनि फोन त आइरहेको हुन्छ प्रधानमन्त्रीबाट। मलाई त आजकल यो नेपालीको जसैले पनि यिनीहरूले भन्ने मात्र हो के।
आज नै प्रधानमन्त्री लगायतले भिसा प्रक्रिया लागि थप काम अगाडि बढाउँछु भन्नुभएको छ। हामी अझै भोलिसम्म हेर्छौँ, यदि भएन भने पर्सि 20 गते संसदमा म उभिएर संसद अवरुद्ध गर्छु है। त्यो भएको हुनाले।
अब के गरौँ भन्दाखेरि चाहिँ हाम्रो पुलिसहरूले हाम्रो साथीहरूलाई समातेर महाराजगञ्ज पुलिस बिटमा, अलिअलि यतातिरको पुलिस बिटमा राखेको छ। हाम्रो 8 जना साथीहरू घाइते छन्। अहिले विभिन्न अस्पतालहरूमा हामीले उपचारहरू गराइरहेको छौँ एक दुईजनालाई। नमस्कार हजुर, सन्चै हुनुहुन्छ? त्यही भएर हामी यो नेपाल सरकारप्रति विनम्रतापूर्वक हाम्रा सम्पूर्ण पक्राउ परेका साथीहरूको लागि रिहाईको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। गृह मन्त्रालय, प्रधान मन्त्रालय, हरेक ठाउँमा हजुरहरूले आज जुन हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि धरपकड गरेर हाम्रो करिब करिब 8 जना यहाँ घाइते हुनुभयो, उतापट्टि महाराजगञ्जको टोलीमा हाम्रो करिब करिब 12 जना जति घाइते हुनुभएको छ र एक गाडी हाम्रो साथीहरू पक्राउ पर्नु भएको छ भनेर हामीलाई अहिले खबर आएको छ। निकै दुखी छौँ। आज सन्दीप लामिछानेको लागि हजुरहरू आफै बोलिदिनु पर्ने, आफै लागिदिनु पर्ने होइन। हजुरहरू नबोलिसके पछाडि, हजुरहरू नलागिसके पछाडि बाध्यात्मक रूपमा नेपाली जनता जुट्न अगाडि बढे, उठ्न बाध्यात्मक स्थितिमा परे र यो अवस्था भयो। त्यो कारणले गर्दाखेरि हामी नेपाली जनता, नेपाली युवाहरू नेपाल सरकारको सन्दीप लामिछाने देखाएको उदारताप्रति भन्ने एउटा मतलबै नगरे जस्तो, खालि नेपालले चाहिँ फसाउनु खोजे जस्तो, नेपालले चाहिँ पठाउनु नखोजे जस्तो जुन सबै प्रपञ्च रचेर यति सबै कुरा गरियो, यसले हामीलाई निकै दुखी पुर्याएको छ। जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, हजुरहरू हाम्रो साथीको रिहाईको लागि प्रयास गरिदिनु होला। जति पनि देश तथा विदेशमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ, यदि अमेरिकन एम्बेसीले आज दिएन भने भोलि पनि हाम्रो आन्दोलन निरन्तर रहनेछ, भोलि पनि हामीले पुनः आन्दोलन गर्नेछौँ।
आउँदैछु, रोक।
यदि नेपाल सरकारले चाह्यो भने नेपाल 5 जनालाई पक्रेर पुलिस राखेको छ, हामी त्यहाँ जाँदैछौँ होइन। हामी भाइहरू घाइते भएर उतातिर जाँदैछन्।
निकोलस सर, यो प्रधानमन्त्रीको सचिवालयबाट फोन वार्ता भयो भन्ने कुरा आएको छ नि, के हो?
फोन त आइरहन्छ नि, अब आन्दोलन नगर्नुहोस्, हामी गर्छौँ, हामी साथ दिन्छौँ भन्ने त जहिले पनि गर्छ सचिवालयबाट।
उहाँको
अहिले भर्खरै मैले फोन गरे पनि हुन्छ भन्छ, नाइ भन्दैन।
त वीर हस्पिटलमा उपचार हुँदैछ अहिले, दाँतको वीर हस्पिटलमा उपचार हुँदैछ प्रधानमन्त्रीको अहिले।
तर हजुर, अब प्रधानमन्त्रीको उपचार त हामी गरिहाल्छौँ नि, के चिन्ता छ र? हामी नजिकै छ हाम्रो यहाँ। म पनि पहिला पहिला घरे गएर उपचार गर्थेँ।
होइन, तपाईँहरूलाई फोन वार्ता भयो भन्ने कुरा आएको थियो नि अहिले भर्खरै, के भयो, के भयो?
अब ज्ञानेन्द्र साईजीले चाहिँ मलाई भन्नुभएको थियो, मलाई पनि फोन त आइरहेको हुन्छ प्रधानमन्त्रीबाट। मलाई त आजकल यो नेपालीको जसैले पनि यिनीहरूले भन्ने मात्र हो के, जस्तो विज्ञानको कानुन बनाउँछु भन्यो, के के गर्छ, सन्दीप लामिछानेलाई खेल्न दिन्छु भन्छ, दिन्न त भन्दैन नि यिनीहरूले।
त्यही त, उहाँ उपचारमा हुनुहुन्छ, फोन आयो भन्ने कुरा आयो।
अस्ति मैले फोन गर्दा प्रयास गरिरहेको छु भन्यो, क्यानले पनि हामीले लेटर पठायौँ भन्यो होइन। अनि यो के भन्छ, परराष्ट्र मन्त्रालयले लेटर पठायौँ भन्यो, तर अहिलेसम्म एम्बेसीमा लेटर त्यस्तो राम्रोसित उनीहरूलाई पुगे जस्तो चाहिँ मलाई आज चाहिँ शङ्का लागेको छ कि यिनीहरूको कुरा पनि होइन। अहिले आज चाहिँ मलाई शङ्का लाग्यो। अस्ति चाहिँ हो कि जस्तो लागेको थियो, साथ दिन्छ कि जस्तो लागेको थियो, तर यिनीहरूले आफैले षड्यन्त्र गरेर चतुरबहादुरको बुढीलाई भिजा लाउन हुने, सन्दीप लामिछानेलाई भिजा लाउन नहुने किन? कारण छैन नि त। यदि हाम्रो प्रधानमन्त्री परराष्ट्र मन्त्रीले चाह्यो भने त एम्बासडरै खारेज गरिदिन सकिहाल्छ नि, हामीले मान्दैन भन्न सकिहाल्छ नि। यदि साँच्चीकै देशको माया हुन्थ्यो, यो देशको नुन खाएको हुन्थ्यो, यो देशको गरिब जनताले कर तिरेर म बाँच्छु, मलाई जनताले नेता बनाएका हुन् भन्ने भाव हुन्थ्यो भने त हुन्थ्यो नि। यिनीहरूलाई त के भाव छ भन्दाखेरि म यो जनताले नेता बनाएकै होइन, मलाई टिकट जनताले दिएकै होइन, मलाई विदेशीबाट मैले गोटी हुँ, मैले टिकट पाएको हुँ, विदेशीसँग वफादार हुनुपर्छ, म नेपाली जनतासित वफादार हुनुपर्ने पर्दैन भन्ने भाव छ नि त। हो, त्यसले गर्दाखेरि हो म सम्पूर्ण नेपाली जनताहरूलाई नेपाली
यहाँ हेर्नु भाइ, पुलिसले उसको खुट्टा हात देखाइदिनु।
यहाँ देखाउनु बाबु, यहाँ हेर्नुहोस् त पत्रकारहरू, घाउ देखाउनु, घाउ देखाउनु।
यहाँ हेर्नु, 14 वर्षको बिचरा, हात यो पछाडि हेर्नु,
यस्तो बच्चालाई हातै गोडा भाँचिने गरी हिर्काएको छ। रोज पनि कस्तो निरीह।
पुरै यहाँ पुरै गएको छ बिचराको है।
16 वर्ष, 14 वर्षको
14 वर्षको मान्छे क्रिकेट बल लिएर सन्दीप जोगाउनको लागि आएको, ऊ एकाडेमीमा पनि भर्ना छ, एउटा क्रिकेटको एकाडेमीमा भर्ना छ।
बच्चालाई देशको कति माया छ ल।
अहिले उसलाई उपचार गर्यौँ हामी डाक्टर निकोलस हामी गएर।
के गरेको? लट्ठीले हाने हो के
पुलिसले उसलाई घोप्टो पारेर यहाँ भित्र गल्लीमा लडाएर पिटो। उहाँ र म गएर।
गरेर जुन घाइते बनाएको छ र हाम्रा साथीहरूलाई पुलिसले पक्रेर लिएर गएको छ। हामी यता जाउँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले संवाद गर्नुभएको छ। सन्दीप लामिछानेको भिसाको बारेमा म आज नै बसेर छलफल गर्छु भन्नुभएको छ उहाँको सचिवालयले। हामी के गर्न चाहन्छौँ भने उहाँलाई भोलि नै फेरि एकपटक भेटेर सन्दीप लामिछानेका बारेमा भिसा प्रक्रिया अगाडि बढाइदिन फेरि अनुरोध गर्छौँ। तपाईँको माग हामीले सुनेका छौँ भनेर प्रधानमन्त्रीजीले अहिले भन्नुभएको छ। र त्यो भएको हुनाले तपाईँ सबैलाई मेरो अनुरोध के छ भने आज शान्तिपूर्ण रूपमा आन्दोलन सफल भयो, हामी प्रधानमन्त्री क्वार्टर अगाडि पुग्यौँ, त्यो कारणले गर्दा प्रधानमन्त्री स्वयं तपाईँको यसको बारेमा अगाडि बढ्नु भएको छ। हामी कति छौँ, कति हजार आयौँ, कति लाख आयौँ, कति सय आयौँ, महत्त्वपूर्ण कुरा होइन। कुरा महत्त्वपूर्ण के हो भने हाम्रो माग सन्दीप लामिछानेलाई भिजा ल्याउने हो। अब आज नै प्रधानमन्त्रीले बाचा गर्नुभएको छ, उहाँको सचिवालयले कुरा गरेको छ, आज नै प्रधानमन्त्री लगायतले भिसा प्रक्रिया लागि थप काम अगाडि बढाउँछु भन्नुभएको छ। हामी अझै भोलिसम्म हेर्छौँ, यदि भएन भने पर्सि 20 गते संसदमा म उभिएर संसद अवरुद्ध गर्छु है। त्यो भएको हुनाले आजको कार्यक्रमका लागि प्रधानमन्त्रीले हामी गर्छौँ भनिसकेपछि हामीले आजको कार्यक्रम यहीँ विसर्जन गर्छौँ, फेरि तयारी गर्छौँ। जब सम्म सन्दीपलाई भिसा आउँदैन तबसम्म सडकमा पनि आन्दोलन हुन्छ, संसदमा पनि आन्दोलन हुन्छ। तपाईँहरू तयार हो? खै वरपरका साथीहरू अलिकति बसाइदिन, तयार हो? खै हात उठेन, तयार हो? हस्, आज कार्यक्रम यहीँ विसर्जन गर्छौँ। प्रधानमन्त्रीको बाचा कति दिन टिक्छ हेर्छौँ। हस्, धन्यवाद सबैलाई।
माइक चलिरहेको छ अहिलेसम्म, त्यस्तो गाना बजिरहेको थियो। यहाँ राख न सुल्टो पारेर कहाँ गयो त्यो?
खै माइक छ माथि आऊ त। हेलो, ए माइक कुन हो भाइ?
माइक यता ल्याउ त।
बज्ने माइक कुन हो?
कुन हो एकचोटि लाउ त।
माइक बज्ने माइक यही हो र? यसको ब्याट्री सकियो जस्तो लाग्यो।
र अर्को स्पिकर दिनु न, जो अहिलेसम्म बजिरहेको बज्यो बज्यो काम गर्यो, छेकिरहेको छ क्या मान्छेले। कति अझ अझ गर त त्यहाँ।
हेलो,
हो हुन्छ, त्यो उल्टो भयो के हो? उल्टोतिर सुल्टो लाग्यो क्या, सुल्टो।
प्रधानमन्त्रीले कुरा गर्नु।
मार्ने भयो तपाईँले।
हस्, thank you.
भाग्नु न भाग्नु।
त्यो ठाउँमा पुग्यौँ भने हामी भोलि कारवाही गर्नु तयार छौँ उहाँहरूलाई।
जस्तै आज हामीले देख्यौँ यहाँ प्रहरी प्रशासन लगाइएको छ, ब्यारिकेड लगाइयो, किन?
होइन, ठिक छ, यो प्रहरी प्रशासनले चाहिँ उनीहरूलाई एउटा सुरक्षा दिने हो, सुरक्षा दिनलाई मजाले आइरहेछ। भोलिका दिनहरूमा हामी पनि त्यो ठाउँमा पुग्छौँ। त्यो पुगेको ठाउँमा के को कमजोरी छ, या नेपाल सरकार छ, यो एमबिसी छ, भोलि नपुगेको खण्डमा हामी त्यो उहाँहरूलाई कारवाही गर्छौँ। भोलि अमेरिकालाई पनि चाहिँ एउटा जनताले चुनेको प्रधानमन्त्री भएको खण्डमा चाहिँ अमेरिकालाई एमबिसीलाई पनि अमेरिकामा पठाइन्छ।
जस्तो तपाईँको गेटअप पनि हामीले देखिरहेका छौँ, महानगर प्रमुख बालेन शाह जस्तै छ। के भन्नुहुन्छ तपाईँ?
होइन, ठिक छ, यदि
बालेन शाहले यसबारे चाहिँ केही बोल्नु भएको छैन, के भन्न चाहनुहुन्छ उहाँले?
होइन, ठिक छ, बालेन शाहले के भने आफ्नो क्षेत्रमा काम गरिरहेको हुन्छ, उहाँले चाहिँ नेताहरूलाई च्यालेन्जिङ दिइरहेको छ, तर बालेन शाहलाई चाहिँ जनताले साथ दिनुपर्ने, साथ दिएपछि त अझ उहाँलाई चाहिँ भोलिका दिनमा प्रधानमन्त्री बनाउनु भयो भने यो देश त 10 वर्षमा कायापलटै गरेर देखाउनुहुन्छ। होइन भने अब हामी चाहिँ कन्टिन्युसली लागिरहेछौँ। अब चाहिँ युवाहरू चाहिँ जुन चाहिँ एउटा राम्रो नेतृत्व गर्ने आउँछ त्यसको लागि समर्थन गरौँ क्या। हामी यता र उता पनि लाग्यो भने हाम्रो यो होस्टेज मात्रै चाहिँ जतिखेर पनि हामी पछाडिकै पछाडि पछाडि के भन्छ, अब चाहिँ जनताहरू पनि लाग्नुपर्छ। होइन भने यो जनताहरू चाहिँ अब यसरी लाग्नु भएन भने चाहिँ अब देश चाहिँ जति सक्दो पछाडिको पछाडि नै पऱ्यो।
तपाईँको परिचय चाहिँ?
मेरो नाम चाहिँ महेश केसी हो। जुन चाहिँ अहिले ठिक छ, मैले पनि अब यो राजनीतिक चाहिँ गरेको 10 वर्षको अनुभवमा, किनभने यो ठिक लागेन कि मैले एउटा जुन पाउनु पर्ने नेता मैले पाइनँ क्या। जुन अहिले बालेन शाह जस्तो नेता र म जस्तो जनता भयो भने 10 वर्षमा यो देश कायापलट हुन्छ।
तपाईँको आइडल बालेन शाह होइन? त्यही गेटअपले त्यही भन्यो,
होइन, ठिक छ, गेटअपले मात्र होइन, जुन बालेन शाहको र मेरो जो सिद्धान्त विचारै मिल्छ, जुन हामी मिल्छ, ठ्याक्कै मिल्छ, त्यही भएर चाहिँ म बालेन शाहप्रति
बिस्तारै मिल्छ ठ्याक्कै। फेरि बालेन शाह टाढाबाट हेर्दाखेरि त पुरै बालेन शाह
होइन, मेरो सिद्धान्त विचार काम जुन मैले यो देशमा चाहेको व्यक्ति जुन एउटा मात्रै पाएँ क्या, जुन चाहेको व्यक्ति जुन म आफै पनि राजनीति क्षेत्र 10 वर्षको अवधिमा हरेक राजनीतिक क्षेत्रमा चाहिँ घुमफिर गर्दै गर्दाखेरि मैले चाहेको नेता पाइनँ। नचाहेपछि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले मैले उहाँको मात्रै एउटा गीत सुने, यो गीत सुनेपछि किनभने म अब चाहिँ यो देशमा बालेन शाहले गर्छ भने त्यति बेला मलाई कन्फर्म भयो र म बालेन शाहमै लागेँ। र त्यसपछि जुन स्वतन्त्रको पनि एउटा पार्टी चाहिँ जुन बालेन शाहहरू विजय भएर आइसकेपछि स्वतन्त्रको पनि एउटा पार्टीहरू खोल्ने क्रममा चाहिँ म त्यो पार्टीमा पनि लाइनँ। जुन म के अरे बालेन शाहलाई नै म पर्खेर बस्छु, जति चाहिँ बालेन शाहको त्यो अवधिसम्म छ म पर्खेर बसिरहन्छु। भोलिका दिनहरूमा अब जनताले चाहिँ बालेन शाहलाई मन पराइसकेका छन् होला, गाउँठाउँमा मन नपराएको छुट्टै कुरा, तर यो सहरी बेल्टमा जति पनि बालेन शाह बारेको थाहा भइसकेको छ। अबको चाहिँ पछिल्लो अवस्था 84मा नभए अर्को 89 सालमा चाहिँ आम नेपाली जनताहरूले बालेन शाहलाई चाहिँ बहुमत दिएर पनि विजय गर्नुहुन्छ, नभए पनि जनताले चुनेको प्रधानमन्त्री चाहिँ न।